नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज। नेपाली कला क्षेत्र आज फिलिली कुदेको छ। सिनेमाका शुभ साइडदेखि लिएर सिनेमाको घोषणा, त्यसपछि गएर सेलिब्रेसन, धेरै कुराहरू छन्। तपाईलाई सबै खबरहरू म सुनाउँछु। तपाईले पुरा कार्यक्रम हेर्नुभयो भने सबै कुराहरू तपाईलाई हामी आज बताउँछौँ। तर तपाईले त्योभन्दा अगाडि हिट नेपालको Facebook page, hit Nepal HD, hit Nepal premium र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। र हाम्रो भिडियोहरू तपाईले आवाजको आवाजमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि थुप्रै भिडियोहरू हेर्नुहोला। आज मसँग धेरै खबर छन्, म धेरै बोल्नेवाला छैन। सुरुवातमा कसैलाई केही भन्नेवाला पनि छैन, एकैचोटि खबरमा लिएर जान्छु। तर त्योभन्दा पहिला तपाईँको स्वास्थ्यमा निकै ख्याल गरिएको मिठो बाइट्स जुन रहेको छ, तपाईँलाई मिठो बाइट्स ब्रेकमा लिएर जाँदैछु। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, नायक पहल शाहको निर्माणमा बन्न लागेको चलचित्र एनिमायाको आज शुभ साइत गरिएको छ र यो सिनेमालाई 35 दिनसम्म खिचिनेछ। आज शुभ साइत गर्दै यो सिनेमाको छायाङ्कन पनि प्रारम्भ गरिएको छ। एनिमाया जुन एउटा सामाजिक प्रेम कथामा बन्न लागेको चलचित्र हो र यो चलचित्रलाई लिएर नायक पहल शाह निकै उत्साहित पनि छन्। दर्शकवृन्द, पहिलोपटक निर्माता बन्दैछन्, उनी उत्साहित पनि देखिएका छन्। तपाईँलाई म जानकारी गराउँछु चलचित्र एनिमाया, जसमा तपाईँले थुप्रै कलाकारलाई पाउनुहुन्छ। गागल फेदीको फिल्म स्टुडियोबाट आजबाट यो सिनेमाको छायाङ्कन सुरु गरिएको हो। फिल्मको टिमले पूजा गर्यो, नरिवल फोड्यो, क्यामेरा पूजा गर्यो र सिनेमाको छायाङ्कन सुरु गर्यो। ओम प्रतिकको लेखन तथा निर्देशनमा बन्न लागेको यो फिल्ममा पहल शाह, अन्जना मगर, शिशिर वाङदेल, गजित विष्ट, लोकेन्द्र लेखक, अङ्कित खड्का, राज थापा, कर्मा लामा, सङ्गीता थापा, विशाल पुलामी, नारायणी खत्री लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्ममा सान अधिकारी र मोनिका भण्डारी बाल कलाकारको रूपमा छन्। चन्द्र ज्योति आले र पहल शाहको लगानीमा यो फिल्म बन्न लागेको हो र फिल्ममा नवराज उप्रेतीको डिओपी, कुमार महर्जनको एक्सन, गिरिराज घिमिरेको मुख्य सहायक निर्देशन, भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। तपाईँले जानकारी गरौँ, विशाल कार्कीको निर्माण व्यवस्थापन रहने फिल्ममा रेनिस फागोको कलर सम्पादन, राजु लामा र सन्जु ढकालको मेकअप तथा हेयर, आशिष पौडेलको पोसाक डिजाइन रहनेछ। सामाजिक प्रेम कथामा निर्माण हुनेछ र यो सिनेमालाई फागुनको 7 गतेबाट रिलिज गर्ने घोषणा पनि यसको निर्माण पक्षले गरेको छ। तपाईँले जानकारी गरौँ, आज मिडियासँग कुराकानी गर्ने क्रममा सिनेमाका निर्देशक ओम प्रतीक र निर्माता पहल शाहले फागुनको 7 गतेबाट सिनेमा रिलिज हुने जानकारी गराएका छन्। फिल्मको छायाङ्कन काठमाडौँमा 10 दिन गरिनेछ। त्यसपछि यसको निर्माण टिम पर्वत प्रस्थान गर्नेछ र पश्चिमका थुप्रै ठाउँमा फिल्म खिचिनेछ। नायक पहल शाह निकै उत्साहित छन्। फिल्ममा उनी पहिलोपटक निर्माता बन्दैछन्। आफ्नै ब्यानरमा यो सिनेमा बनाउँदैछन् उनले। र तपाईँले जानकारी गरौँ, यो सिनेमालाई लिएर नायिका अन्जना पुन मगर पनि उत्साहित छन् दर्शकवृन्द, र यो सम्पूर्ण टिम उत्साहित छ। चलचित्रका निर्देशक ओम प्रतीक र नायक पहल शाहले यसभन्दा अगाडि मोहरमा सहकार्य गरिसकेका छन् र मोहरपछिको सहकार्य अझै बेजोड बन्छ भन्ने हाम्रो अपेक्षा छ, किनकि मोहरले बक्स अफिसमा निकै राम्रो कमाइ गरेको थियो र ओम प्रतीक र पहल शाहलाई एक ठाउँमा ल्याएको थियो। अब यो हिट जुन केमिस्ट्री छ, गिरिराज घिमिरे पनि छन्, मोहरका सह निर्देशक उनी र यसमा पनि उनी मुख्य सहायक निर्देशकको रूपमा रहेका छन् र यो टोलीले गजबको सिनेमा बनाउँछ भन्ने हाम्रो अपेक्षा छ। पहल शाह, अन्जना, ओम प्रतीक र सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। सिनेमा एनिमायाको छायाङ्कन आजबाट सुरु भएको छ र सिनेमा आउनेछ फागुनको 7 गते, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, आज अर्को एउटा सिनेमाको पनि शुभ साइत गर्दै छायाङ्कन सुरु गरिएको छ। सिनेमाको नाम रहेको छ ए मेरो हजुर 5। अन्तत ए मेरो हजुर 5 बन्ने भएको छ। ललितपुर स्थित पाटनको बङ्गलामुखी मन्दिरमा शुभ मुहूर्त गर्दै फिल्मको छायाङ्कन सुरु गरिएको हो। बङ्गलामुखमा मुहूर्त सर्ट खिचेसँगै निर्माण टिम छायाङ्कनका लागि बाजुरा स्थित बडीमालिका मन्दिर र खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्र प्रस्थान गरेको निर्देशक झरना थापाले जानकारी दिएकी छन्। निर्देशक थापाका अनुसार बडीमालिका जस्तो धार्मिक धरोहरमा फिल्म खिच्न पाउँदा एकदमै खुसी लागेको छ उनले बताएकी छन्। एकैछिन तपाईँले झरना थापाको कुरा यहाँ सुन्न सक्नुहुन्छ।
हाम्रो बडीमालिकामा 15 गतेदेखि भन्ने टार्गेट छ। पानी मौसमलाई विचार गरेर फेरि हामी अगाडि बढ्नेछौँ।
बडीमालिका नै किन छानियो?
बडीमालिका चाहिँ हाम्रो चाहिँ गाउँको पार्टमा चाहिँ हाम्रो बडीमालिका दार्चुला परेको छ। त्यस कारणले गाउँ विशेष नयाँ चाहिने हुनाले हामी जहिले पनि मेरो हजुरको सिरिजहरूलाई लिएर हिँड्दाखेरि जहिले पनि हरेक पल्ट चाहिँ नयाँ लोकेसन, नयाँ टुरिज्म क्षेत्रलाई चाहिँ सपोर्ट होस् साथसाथै हामीलाई पनि फ्रेस लोकेसन पाइयोस् भन्नका निम्ति चाहिँ हामीले यसपल्ट बडीमालिका चाहिँ छानेका हौँ। दार्चुला, सुदूरपश्चिम हिमाल, एपी हिमाल होइन, त्यहाँको लोकेसनहरूलाई चाहिँ क्याप्चर गर्नेछौँ।
लास्टबाट सोधिहालेँ, एकदमै धेरै लामो समयदेखि बन्ने बन्ने भन्दाखेरि अलिकति टाइम चाहिँ किन लाग्यो यसपटक ए मेरो हजुर 5लाई?
सबै कुराहरूलाई चाहिँ प्रतीक्षा गर्दा गर्दै होइन, विशेष गरेर अनमोल भाइको बाटुलो जुन पनि भयो होइन, त्यसको साथसाथै आदि इत्यादि कुराहरूले चाहिँ हामी पर्खिँदै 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 सही समयको पर्खाइमा थियौँ र आज यो जुर्यो।
पक्कै पनि म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमामा नायक अनमोल केसी त्यस्तै नायिका सुहाना थापा मुख्य भूमिकामा देखिँदैछन्। उनीहरूले यसभन्दा अगाडि ए मेरो हजुर 3 र ए मेरो हजुर 4मा पनि सहकार्य गरेका थिए। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो सिनेमाका निर्माता सुनिल कुमार थापा हुन्। फिल्मको कथा, पटकथा र संवाद झरना थापा र सरिन पोखरेलले मिलेर तयार पारेका छन्। फिल्ममा तपाईँले दिलीप रायमाझी, झरना थापा, सलोन बस्नेत, निरज पन्थी, आशा भूषाल लगायत कलाकारलाई पनि पाउनुहुनेछ। रामजी लामिछानेको कोरियोग्राफी रहने यो सिनेमामा कल्याण सिंह, आशिष अविरल, कोशिश छेत्री, सलिन मगर, एकदेव लिम्बू तथा टिमको सङ्गीत रहनेछ। तपाईँले जानकारी गराउँ, यो सिनेमाका मुख्य सहायक निर्देशक नवराज शर्मा रहेका छन्। दर्शक, फिल्मको मुख्य सहायक निर्देशकको जिम्मेवारी अनिल दाहाल र प्रकाश थापालाई पनि दिएको छ। र तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन छ यसलाई नयाँ वर्षमा रिलिज गर्ने घोषणा पनि गरिएको छ। फिल्मलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्नेछन्। र तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा छ यसलाई 2084 सालको वैशाख 1 गते रिलिज गर्ने घोषणा गरिएको छ। ए मेरो हजुर 5को जुन लुक छ त्यसमा नायक अनमोल केसीको गेटअप निकै भिन्न देखिएको छ। उनले कपाल काटेका छन्, मुन्द्रा लगाएका छन्, टप लगाएका छन्, त्यसपछि उनले ह्याट टोपी लगाएका छन् र उनको गेटअप एकदमै फरक छ। ए मेरो हजुर 5लाई लिएर हामी पनि उत्साहित छौँ। नयाँ वर्षमा यो सिनेमा आउनेछ, तपाईँको लागि पनि विशेष बन्नेछ। चलचित्र ए मेरो हजुर 5को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भदौको 19 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। फिल्मको नाम हो कका किकी र कका किकीको टिजर आइसकेको छ। यसको प्रचार आरम्भ भएको छ र यसै बीचमा यसको निर्माण पक्षले गायक अर्जुन सापकोटालाई लिएर एउटा गीत तयार गरेको छ। गीतको छायाङ्कन गरिएको छ। कका किकीको शीर्षक गीत गाउँदै उनले फिल्म गायनमा पनि प्रवेश गरिसकेका छन्। अर्जुनकै सङ्गीत तथा हुकलाइन रहेको गीतमा अर्जुन सापकोटा र मेलिना राईको स्वर रहेको छ भने गीतका शब्द सन्तोष सापकोटाले तयार पारेका हुन् दर्शकवृन्द। र यो गीतको भिडियोको छायाङ्कन भइसकेको छ। तपाईँलाई म जानकारी गराउँछु, गत बुधबार जर्सिङ पौवामा छायाङ्कन गरिएको गीतको भिडियो फिल्मकै कथाअनुसार गाउँमा भइरहेको सेलिब्रेसनको दृश्यमा समावेश गरिएको छ। भिडियोमा गौरी मल्ल, तृप्ति नाडकर, रेखा थापा, महेश त्रिपाठी, प्रकाश घिमिरे, खड्कबहादुर पुनलाई फिचर गरिएको छ। भिडियोमा गायक अर्जुन सापकोटाले पनि नृत्य गरेका छन्। उनीसँगै मिस पबी, सजिना खनाल र निश्चल खड्काले नृत्य गरेका छन्। भिडियोको कोरियोग्राफी मिङमा डी लेप्चाले गरेका हुन् र म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमालाई विक्की अग्रवाल र श्रद्धा परसाईले मिलेर निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो सिनेमा भदौको 19 गतेबाट आउँदैछ। हेरौँ अब अर्जुन सापकोटाको जुन इन्ट्री छ त्यो इन्ट्रीले सिनेमालाई कति बलियो बनाउँछ, त्यसका लागि हामी प्रतीक्षा गर्छौँ। तर कका किकी टिजरबाट निकै चर्चामा थियो, अब फिल्म पनि राम्रो बनेको होला भन्ने हाम्रो अपेक्षा छ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। हाँसो तिम्रो ओठमा हुँदा खुसी मेरो आँखामा देखियोस्, पीडा तिम्रो मनमा भए आँसु मेरै आँखाले बगाओस्। थाहा छैन, थाहा छैन कहिलेसम्म यो सास रहन्छ, सायद जबसम्म तिम्रो साथ रहन्छ, जबसम्म तिम्रो साथ रहन्छ। दर्शकवृन्द, यो जुन मैले निकै प्रेमिलो निकै मिठो हरफ जुन पढेँ, यो संवाद हो चलचित्र माया भनेकै यस्तो होलाको। र माया भनेकै यस्तो होला भन्ने सिनेमा जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज टिजर रिलिज भएको छ। सिनेमाको फर्स्ट लुक, त्यसपछि शीर्षगीत र अब टिजर आएको छ र टिजरमा यसका मुख्य नायक दिल श्रेष्ठले यही संवाद बोलेका छन् र यो संवादको वरिपरि को को छन् भन्दा नीति शाह छिन्, सृष्टि श्रेष्ठ छिन्, नम्रता श्रेष्ठ छिन्। सिनेमामा तपाईँले हेर्नुभयो भने सृष्टि श्रेष्ठसँग पनि दिल श्रेष्ठको बिहे भएको देखाइएको छ, यता नीति शाहसँग पनि बिहे भएको देखाइएको छ, नम्रता श्रेष्ठ प्रेमिकाको रूपमा देखिएकी छन्। निकै अचम्मको कथा छ। तपाईँले मदन कृष्ण श्रेष्ठलाई पनि टिजरमा देख्नुहुन्छ, थुप्रै कलाकार टिजरमा छन् र यो टिजर हेर्दै गर्दाखेरि आहा, यो सिनेमा साँच्चीकै प्रेमिलो बनेको छ, निकै मायालु बनेको छ, प्रेमको एउटा यस्तो आभास दिने फिल्म बनेको छ भनेर हामीले महसुस गर्न सक्छौँ। रेखा थापा यो सिनेमाकी निर्देशक हुन् दर्शकवृन्द, ध्रुव लम्सालले यसको कथा लेखेका हुन् दर्शकवृन्द। र यो जुन सिनेमा छ यो सिनेमाको सरसर्ती टिजर हेर्दा निकै नै राम्रो मेकिङ देखिएको छ, डायलेक्ट डेलिभरी निकै राम्रो छ, गीत सङ्गीत टिजरको जुन शीर्षक गीत छ निकै मिठो छ र तीन नायिका र एक नायकको वरिपरि छ, पारिवारिक फिल्म छ, बाबु र छोराको कथा छ, धेरै कुराहरू छन्। दिल श्रेष्ठले निकै मिठो लयमा यो वाक्य बोलेका छन्, यो प्रेमिलो संवाद बोलेका छन्। आखिर दिल श्रेष्ठको जिन्दगीमा सृष्टि, नम्रता वा नीति, को आउला को जाला के होला, उनी र मदन कृष्ण श्रेष्ठ बीचको सम्बन्ध, बाबुछोराको सम्बन्ध के होला, धेरै कुराहरू तपाईँको लागि विशेष हुन सक्छ। त्यस कारणले गर्दा यो सिनेमा विशेष छ, प्रतीक्षा गर्नुहोला। तपाईँको लागि पक्कै पनि चलचित्र माया भनेको यस्तो होलाले माया नै माया बोकेर आउनेछ भदौको 26 गते, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र गौथलीको टिमले आज एउटा कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको आयोजना किन गर्यो भन्दा यो सिनेमाले बक्स अफिसमा सर्वाधिक कमाई गर्ने नेपाली सिनेमाको इतिहासमै दोस्रो स्थान कायम गरेको छ। कबड्डी 4ले कमाएको 21 करोड 40 लाखको रेकर्डलाई ब्रेक गरेको छ र यसको निर्माण पक्षले 21 करोड 60 लाखभन्दा बढी कमाई गरिसकेको जानकारी आज दिएको छ। र जानकारी दिँदै सिनेमाको सुरुवातदेखि आजसम्म साथ दिने फिल्मको टिम, दर्शक, फिल्मीकर्मी र मिडियाकर्मीलाई धन्यवाद दियो। यसैको लागि यो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा तपाईँले फिल्मका मुख्य नायक अरुण छेत्रीलाई पाउनुभयो, नायिका सिमरन खड्का थिइन्, लुनिबा तुलाधर थिइन्, त्यस्तै गरी निर्देशक कपिल रिजाल, उनका पिता डाक्टर भोला रिजाल, त्यसपछि गएर निर्माता सुमनगिरी भान्जा, थुप्रै टिम त्यहाँ थियो र उनीहरूले दर्शकलाई धन्यवाद दिए, मिडियाकर्मीलाई धन्यवाद दिए र सिनेमा दोस्रो नम्बरमा आएको उनीहरूले बताएका छन्। अब गौथलीलाई पहिलो स्थान कायम गर्न निकै गाह्रो छ, तर दोस्रो स्थान उसले ढुक्कसँग कायम गरेको छ र यो रेकर्ड ब्रेक गर्न थुप्रै सिनेमाहरूलाई अब आउने दिनमा पापड पेले जस्तो हुन्छ, फलामको चिउरा पेल्ने भन्छौँ नि हामी, हो त्यस्तो हुन्छ दर्शकवृन्द, त्यो अवस्था छ। गौथलीको टिमलाई धेरै धेरै शुभकामना छ। बक्स अफिसमा सर्वाधिक कमाई गरेको छ, दोस्रो नम्बरमा छ र नेपाली सिनेमाको बक्स अफिसमा यो लेभलको व्यापार हुन्छ है, फिल्म मात्र राम्रो बनाउनुपर्छ, हामीलाई 20-22 करोड कमाउनको लागि गाह्रो छैन भनेर गौथलीले स्पष्ट रूपमा देखाइदिएको छ। यसका लागि गौथलीको टिमलाई धेरै धेरै शुभकामना। गौथलीको टिमले आज एउटा प्रेस मिटको आयोजना गर्यो। दर्शकवृन्द, राजबहादुर सानेको निर्देशनमा तयार भएको चलचित्र लज्जावती जुन आजबाट हलमा लागेको छ र यो सिनेमा प्रेमिलो छ, मायालु छ, बिछोडको कथा छ, प्रेमीको पागलपनको कथा छ र यो सिनेमामा तपाईँले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल थुप्रै कलाकारलाई पाउनुहुन्छ। आज काठमाडौँका केही हलमा यसका कलाकार पुगिरहेका छन्। सिनेमाले आज ठिकठाक ओपनिङ गरेको छ। अब बलियो वर्ड अफ माउथ आयो भने आगामी दिनमा सिनेमाको व्यापार राम्रो हुनेछ। तर लज्जावती हेर्न पुगेका दर्शकहरूले सिनेमा राम्रो भनेका छन्। श्रीकृष्ण निरौला र मेनुका माझीको कामलाई निकै तारिफ गरेका छन्। केशव रिजालले फिल्म इन्डस्ट्रीमा सम्भावना देखाएका छन्। अब जानुका विश्वकर्मा, त्यस्तै गरी मुकुन्द भूषालको बारेमा भन्नै परेन। हेरौँ सिनेमाले आगामी दिनमा कस्तो व्यापार गर्छ, त्यो भोलिको कुरा हो, तर यो प्रेमिलो फिल्म चल्नुपर्छ, हामी यति भन्न चाहन्छौँ। आज यो सिनेमाको हल भिजिटमा पुग्दा दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन्। अब सिनेमा कस्तो चल्छ म तपाईँलाई अपडेट गराउनेछु, तर लज्जावती आजबाट हलमा लागेको छ। तपाईँले हेर्नुभएको छैन भने पक्कै पनि हेर्नुहोला। दर्शकवृन्द, आउँदो शुक्रबार अझ भनौँ भदौको 5 गतेबाट नायिका प्रियङ्का कार्कीले निर्माण गरेको चलचित्र मास्टर्नी रिलिजमा आउँदैछ। मास्टर्नीको गीत विवाद भयो, टेलर आयो, टेलरले चर्चा पाइरहेको छ। त्यसपछि गएर गुराँसै फुल्दा भन्ने गीत आयो, चर्चा पाइरहेको छ र यो सिनेमालाई अब सेन्सरमा एडल्ट सर्टिफिकेट दिएको छ। एडल्ट भनेको 16 वर्षभन्दा तलकाले हेर्न पाउने छैनन्। तर के छ त एडल्ट पाउनको लागि? 2 घन्टा 3 मिनटको यो सिनेमामा एडल्ट सर्टिफिकेट किन आयो भन्दा विशेष गरी यसमा खुनको कुरा छ, रगतहरू छन्, काटमारको कुरा छ, धेरै कुराहरू छन्। त्यस कारणले गर्दा 16 वर्षभन्दा तलकाले यो सिनेमा हेर्न पाउने छैनन्। 16 वर्षभन्दा माथिकाले मजाले फिल्म हेर्न पाउनेछन्। अब एडल्ट सर्टिफिकेट पाउँदा यो सिनेमालाई फाइदा हुन्छ या केही घाटा हुन्छ त्यो त फिल्म रिलिज भएपछि थाहा हुन्छ। नायिका प्रियङ्का कार्की, त्यस्तै गरी यसकी मुख्य कलाकार सिमरन खड्का, रक्षा थापा, थुप्रै कलाकार अहिले लागि परेका छन् सिनेमाको जुन रिलिज हुनको लागि टाइम छैन, त्यस कारणले गर्दा लागि परेका छन्। उनीहरूले प्रचार गरेका छन्, मास्टर्नीको टी-सर्ट लगाएका छन्, ठाउँ ठाउँमा पुगेका छन्, दर्शकसँग अन्तर्क्रिया गरिरहेका छन्। हेरौँ 16 वर्षभन्दा माथिका दर्शकले मास्टर्नीलाई कति प्रेम गर्छन्, हामी प्रतीक्षा गर्छौँ। मास्टर्नीलाई धेरै धेरै शुभकामना छ। भदौको 5 गतेबाट आउँदैछ। टिजर, टेलर गीतले दर्शकको मन जितेको छ। अब फिल्मले मन जितोस्। शुभेन्दु घोष यो फिल्मका निर्देशक हुन्। आयङ्का फिल्म्सको ब्यानरमा यो सिनेमा निर्माण गरिएको हो। मास्टर्नीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, मधेसको सङ्घर्ष र बदलाको कथा बोकेको चलचित्र प्रतिबैरमको पोस्टर सार्वजनिक भएको छ र यो सिनेमा मक्सिरको 4 गतेबाट रिलिजमा आउने भएको छ। मधेसको सामाजिक परिवेश, त्यहाँको सङ्घर्ष, सम्बन्ध, पीडा र बदलाको कथालाई केन्द्रमा राखेर यो फिल्म निर्माण गरिएको हो। आज आधिकारिक पोस्टर रिलिज गरिएको छ। रेज इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको यो फिल्ममा तपाईँले सिम्पल एड मिडिया, श्रीयन इन्टरटेनमेन्ट तथा आदर्श प्रोडक्सनको सहकार्य पाउनुहुन्छ।
फिल्मको कथा तथा निर्देशन रोशन दासले गरेका हुन् भने पटकथा तथा संवाद युवराज भट्टराईको रहेको छ। फिल्ममा सत्यराज चौलागाई निर्माताको रूपमा रहेका छन्। त्यस्तै गरी हर्षकुमार यादवको पनि यसमा लगानी छ। त्यस्तै को प्रोड्युसरको रूपमा अनिश पोखरेल, एक्जिक्युटिभ प्रोड्युसरको रूपमा विक्की शाह तथा क्रिएटिभ प्रोड्युसरको रूपमा राकेश शाह रहेका छन्। प्रतिवैरमबाट सम्राट दासले नेपाली रजपटमा नायकको रूपमा डेब्यू गर्दैछन्। फिल्ममा वीरेन्द्र सिंह कुशवाहा, अलिसा बाँस्तोला, सुप्रज्ञा शर्मा, रमेश बुढाथोकी, प्रदीप ढकाल, नवीन श्रेष्ठ र नारायण विक लगायत कलाकारको अभिनय छ। फिल्मको छायाङ्कन निरज कणेलले गरेका हुन्। त्यस्तै गरी कृष्ण परियारको पनि यसमा छायाङ्कन रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, सम्पादन कबिर ओल्डले गरेका छन्। प्रतिवैरमको अर्को महत्त्वपूर्ण विशेषता भनेको यसको बहुभाषिक प्रस्तुति हो। फिल्म नेपाली, हिन्दी, मैथिली र भोजपुरी भाषामा दर्शकमाझ आउनेछ। मक्सिरको 4 गते अर्थात् नोभेम्बर 20बाट तपाईँले प्रतीक्षा गर्नुहोला। मधेसको कथा र भावनालाई मैथिली तथा भोजपुरी भाषा मार्फत मधेसका दर्शकसम्म पुर्याउनको साथै हिन्दी भाषा मार्फत सीमावर्ती भारतीय दर्शकसम्म पनि पुर्याउने लक्ष्य यसको निर्माण पक्षले राखेको छ। प्रतिवैरमको टिमलाई धेरै धेरै शुभकामना छ। मक्सिर 4 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, तपाईँलाई चियो चर्चामा आज मैले धेरै खबरहरू सुनाएँ। तपाईँलाई पक्कै पनि आजको चियो चर्चा मन पर्यो होला। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। र भोलि फेरि हामी तपाईँलाई नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। Hit Nepal HD, hit Nepal premium र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला फेसबुकमा, र हिट नेपालको युट्युब च्यानल र आवाजको आवाज युट्युब च्यानललाई पनि फलो गर्न नबिर्सनुहोला। जति पनि हामीले बोलेका भिडियोहरू छन्, इन्टरभ्यूहरू छन्, ती पुरा भर्सनमा तपाईँले आवाजको आवाजमा हेर्न पाउनुहुनेछ। आजको लागि मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।